नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संक्रमणकालीन न्याय टुङ्गो लगाउँदा गम्भीर अपराधका घटनामा आम माफी नदिने प्रधानमन्त्री ओलीको प्रस्तुति, पीडितको अधिकार र हितको रक्षा गर्ने दावी।
निरन्तर वर्षाले देशका धेरैजसो ठाउँको जनजीवन प्रभावित। पूर्वी नेपालमा 30 घण्टादेखि झरी, आजदेखि पश्चिम भेगमा घनघोर वर्षा हुने, सतर्कता अपनाउन सरकारको आग्रह।
निरन्तर वर्षाका कारण सतर्कता तह पार गरेपछि कुलेखानी जलविद्युत केन्द्रको बाँध एउटा ढोका खोलियो। पानीको बहाव नघटेकोले अरू ढोका पनि खोल्नुपर्ने अवस्था।
अर्थतन्त्रका बाह्य सूचक बलियो बन्दै गएको तथ्याङ्क, आम नागरिकले भने कागजमा देखिने बलियो सूचकको अनुभूति गर्न सकेनन्। आन्तरिक अर्थतन्त्रमा सुधार हुन आवश्यक।
लेनदेनको आधारमा सर्वोच्चमा न्यायाधीश नियुक्तिको सिफारिस गरेको नेपाल बारको आरोप गलत प्रमाण गरेर जेलमा हाल्न बार अध्यक्षको प्रधान न्यायाधीशलाई चुनौती।
सिगेरु इसिबा सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीको मतदानबाट चुनिए नयाँ नेता। 67 वर्षका पूर्व रक्षा मन्त्री इसिबा बन्ने भए जापानको नयाँ प्रधानमन्त्री।
र एन्फा महिला लिगको शीर्ष स्थानमा रहेका एपीएफ र त्रिभुवन आर्मी पहिलो चरणको अन्तिम खेलमा विजयी। एपीएफले बागमतीलाई र आर्मीले कर्णालीलाई हराए।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय टुङ्गो लगाउने क्रममा सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर अपराधका घटनामा माफी नदिने स्पष्ट पार्नु भएको छ। राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर अमेरिकाको न्युयोर्कबाट बोस्टन पुगेका प्रधानमन्त्री ओलीले हार्वर्ड विश्वविद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हालै संसदबाट पारित संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाले कानुनी उपचार लगायतका पीडितको अधिकार र हितको रक्षा गर्ने स्पष्ट पार्नु भएको छ। दुई ठूला दलको सहभागितामा आफ्नो नेतृत्वको सरकार बनेपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगसँग सम्बन्धित विधेयक लगभग सर्वसहमतिका आधारमा पारित भएको भन्दै प्रधानमन्त्री ओलीले विगतमा गठन भएका आयोगले गर्न बाँकी रहेका कामहरू अबका दिनमा अगाडि बढ्ने पनि बताउनु भएको छ। नेपालको शान्ति प्रक्रिया राष्ट्रिय अपनत्व प्राप्त भएको एक मौलिक प्रक्रिया भएको ओलीको भनाइ छ। वामपन्थी र लोकतान्त्रिक सबै राजनैतिक दलहरू मिलेर गरेको शान्ति सम्झौता आफैमा उदाहरणीय भएको ओलीले उल्लेख गर्नुभयो। उहाँले शान्ति प्रक्रियाको अन्तिम किस्ताको कार्यहरूमा प्रवेश गर्दा पारित ऐनको प्रभावकारी कार्यान्वयनका लागि प्रक्रियामा हाम्रा साझेदार सहित अन्तर्राष्ट्रिय समुदायबाट समर्थन र प्रोत्साहनको स्वागत पनि गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शान्तिका प्रवर्तक गौतम बुद्धको जन्मभूमि नेपाल स्वाभाविक रूपमा अहिंसावादी, सहिष्णु र शान्तिपूर्ण समाज भएको पनि तर्क गर्नुभएको छ। विद्यार्थीहरूले राखेका प्रश्नको जवाब दिँदै उहाँले नेपालका युवाहरू सधैँ विदेश मात्रै जान्छन् र नेपालको अर्थतन्त्र विप्रेषणको आधारमा मात्रै चल्छ भन्ने तथ्य सही नभएको दावी गर्नुभएको छ। ओलीले स्वदेश फर्कने युवाको संख्यालाई पनि हेर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालका दुवै छिमेकीसँग सहकार्य र सन्तुलित सम्बन्धका माध्यमबाट नेपालको आर्थिक विकासमा सहयोग प्राप्त हुने विश्वास पनि व्यक्त गर्नुभयो। एक प्रश्नको जवाफमा ओलीले संविधान बनाउँदा धेरैको माग र विषय एकै पटक सम्बोधन हुन नसकेको स्थितिलाई स्मरण गराउँदै आवश्यकता र औचित्यको आधारमा यसै बीचमा दुई पटक संविधान संशोधन भइसकेको र फेरि पनि गर्न सकिने स्पष्ट पार्नुभयो।
निरन्तरको वर्षाले देशका धेरैजसो ठाउँको जनजीवन प्रभावित बनेको छ। पूर्वी नेपालमा 30 घण्टा भन्दा बढी समयदेखि निरन्तर वर्षा भइरहेको छ। गए रातिपछि मध्ये नेपालमा मुसलधारे वर्षा भइरहेको छ भने रातिदेखि पश्चिम नेपालमा पनि घनघोर वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार झापाको चन्द्रगढी मापन केन्द्रमा 24 घण्टामा 279 मिलिमिटर वर्षा मापन भएको छ।
140 मिलिमिटरभन्दा बढी पानी पर्दा अति भारी वर्षा भनिन्छ। झापाकै गौरादह, केचना, अनारमनी र बाहुनडाँगी क्षेत्रमा 200 मिलिमिटरभन्दा बढी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कर्णाली र सुदूरपश्चिमका पहाडी र हिमाली क्षेत्रमा अन्य क्षेत्रको तुलनामा कम वर्षा मापन भए पनि आज देशभरि वर्षा भइरहेको छ। पूर्वी नेपालमा आज बेलुकादेखि मात्रै वर्षा कम हुँदै जाने बताइएको छ। निरन्तरको वर्षाले विपत्ति आउन सक्ने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सुरक्षित रहन आग्रह गरेको छ। बागमती नदीले ललितपुरमा खतराको तह पार गरेको छ। यस्तै कपिलवस्तुमा बाणगङ्गा, बाह्रमा पसाहा खोला, सिन्धुपाल्चोकमा मेलम्ची र झापामा निन्दा खोला खतराको तहमा पुगेका छन्। लगातारको झरीले नारायणी, तिनौ, बागमती, कोशी, केसलिया, कन्काई, मेची, बलान खोला लगायतका 30 भन्दा बढी जलाधार क्षेत्रमा खतराको तह पार गरेको छ। बाढी पूर्वानुमान महाशाखाले विभिन्न क्षेत्रमा बाढीको जोखिम रहेको सन्देश पठाइसकेको छ। महाशाखाले पठाएको सन्देशमा कपिलवस्तुको कोइली नदी, सुनसरीमा सेउती, सुर्दी, सुनसरी खोला, बुढी, खेसलिया, चिसाङ, लोहान्द्रा खोला लगायत अन्य ससाना खोला तथा पाल्पा र आसपासका कालीगण्डकी नदी, तिनौ नदी, निस्ती खोला, विनयी नदी, मुकुण्डे खोला लगायत ससाना खोलामा आकस्मिक बाढीको जोखिम छ। यस्तै सप्तरी र उदयपुरको त्रियुगा, मौली, खाडो खोला लगायत अन्य ससाना खोलामा आकस्मिक बाढीको जोखिम छ। झापा र आसपासको कन्काई, मेची, बिरिङ, निन्दा र अन्य ससाना खोलामा पनि बाढीको जोखिम छ। बाढी पूर्वानुमान महाशाखाले निरन्तर झरी परिरहेका सबै क्षेत्रमा साना ठूला खोला तथा नदीमा जोखिम हुने भएकोले सावधानी अपनाउन भनेको छ। झरीका कारण सडक यातायात कष्टप्रदाय भएको छ। अहिलेसम्म मानवीय क्षतिको खबर नआए पनि यात्रुले निकै हैरानी भोगेका छन्।
यसैबीच मकवानपुर स्थित कुलेखानी जलविद्युत केन्द्रको जलाशयले निरन्तरताको वर्षाको कारण सतर्कता तह पार गरेपछि बाँधको एउटा ढोका खोलिएको छ। सतर्कता तह पार भएसँगै आज बिहानै एउटा ढोका खोलिएको मकवानपुर जिल्ला प्रशासनले जनाएको छ। यसबाट 40 सेमी पानी बाहिरिरहेको छ। पानीको उच्च प्रवाह भइरहेकोले बाँधका अरू ढोका पनि खोल्नुपर्ने अवस्था आइसकेको भनिएको छ। बाँध खोलेपछि तयारी गरिँदै गर्दा बागमती नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। प्रभावित हुन सक्ने अरू जिल्लाका प्रमुख अधिकारीसँग पनि निरन्तर सम्पर्कमा रहेको मकवानपुर जिल्ला प्रशासनले बताएको छ। कुलेखानीको गेट खोल्दा पानी सिस्नेरी खोला हुँदै बागमती नदीमा मिसिन्छ। इन्द्र सरोवर, भीमफेदी, बागमती गाउँपालिका सहित सिन्धुलीको हरिहरपुर गढी, रौतहटको नुन्त क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। जोखिमका बावजुद विद्युत उत्पादन भइरहेको छ। कुलेखानी जलविद्युत केन्द्र विद्युत प्राधिकरणको ब्याकअप मानिन्छ।
यसैबीच सरकारले शुक्रबार र शनिबार पहाडी र हिमाली जिल्लामा रात्रि बस नचलाउन आग्रह गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कमान्ड पोस्टको बैठकले आइतबारसम्म 56वटा जिल्लामा ठूलो र अति ठूलो पानी पर्ने भएकोले पहाडी र हिमाली जिल्लामा रात्रि बस नचलाउन आग्रह गरेको छ। रातको समयमा यात्रा गर्दा पहिरो तथा बाढीको आकलन गर्न कठिन हुने भएकोले उच्च जोखिम रहेका हिमाली तथा पहाडी जिल्लाहरूमा बस नचलाउन भनिएको प्राधिकरणले जनाएको छ। यस्तै धान नकाट्ने, काटिसकेको भए तत्काल थन्काउने, तराई तथा मधेस क्षेत्रमा सकेसम्म भुइँतलामा अन्नपात नराख्न, पहिरोको जोखिम भएका ठाउँमा र नदी किनारका बस्तीमा उच्च सतर्कता अपनाउन, दाउरा निकाल्न तथा माछा मार्न नदी किनारमा नजान पनि सरकारले आग्रह गरेको छ। खोज तथा उद्धारका लागि 3वटै सुरक्षा निकाय एवं स्वयंसेवकहरू तयारी अवस्थामा राख्न, आइतबारसम्म अत्यन्त जरुरी अवस्थामा बाहेक यात्रा नगर्न, पूर्व तयारी र प्रतिकार्य गर्ने साझेदार संस्थाहरू जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वयमा रही अलर्टमा रहन पनि प्राधिकरणले आग्रह गरेको छ।
नेपालको अर्थतन्त्रमा बाह्य सूचक बलियो बन्दै गएको तथ्याङ्कले देखाएको छ, तर आन्तरिक अर्थतन्त्र सुधार हुन सकेको छैन। बलियो बाह्य सूचकले सरकारले पुँजीगत खर्च गर्न कुनै तनाव हुन नपर्ने हो, तर खर्च गर्न नसक्ने लामो समयदेखिको रोगबाट मुक्त हुन नसक्दा शिथिल अर्थतन्त्र चलायमान हुन सकेको छैन।
यसैले गर्दा तथ्याङ्कमा देखिने बलियो बाह्य सूचकको अनुभूति आम नागरिकले गर्न भने सकेका छैनन्।
निर्यात, पर्यटन, विदेशी लगानी लगायत विदेशी मुद्रा आर्जनका मुख्य स्रोतमा अपेक्षित सुधार नहुँदा पनि रेमिट्यान्स लगातार बढ्दा नेपालका नीति निर्माताहरूलाई केही हदसम्म हाई सन्चो हुने गरेको छ। नेपालको अर्थतन्त्र रेमिट्यान्सले नै धानेको छ। यसबाट मुक्त हुन शासकहरूले नै चाहिँदैनन् पनि। यो आर्थिक वर्षको पहिलो महिना साउनमा मात्रै 1 खर्ब 37 करोड रेमिट्यान्स भित्रिएको छ। नेपालको वार्षिक बजेटकै हाराहारीमा भित्रिने गरेको रेमिट्यान्स अर्थतन्त्रको मेरुदण्ड नै बनेको छ। यसबाट निर्यात, पर्यटन, विदेशी लगानी लगायत विदेशी मुद्रा आर्जनको मुख्य स्रोतमा सुधार नहुँदा पनि राज्यलाई तनाव कम हुने गरेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेका आर्थिक तथा वित्तीय प्रतिवेदनले विदेशी मुद्रा सञ्चित, शोधनान्तर, चालु खाता लगायत बाह्य सूचक निरन्तर बलियो देखाएको छ। विदेशी विनिमय सञ्चितको कीर्तिमान, रेमिट्यान्समा निरन्तर वृद्धि, शोधनान्तर स्थिति र चालु खाता निरन्तर बचत, घटिरहेको ब्याजदर गजबको आँकडा अहिले नेपालको अर्थतन्त्रको छ। तर पुँजीगत खर्च र राजस्व संकलनको नाजुक अवस्था, राजस्व संकलनले बल्ल तल्ल चालु खर्च धानिरहेको वास्तविकताले आम नागरिक ती आँकडा महसुस गर्नबाट वञ्चित छन्। अर्थतन्त्रको बाह्य क्षेत्र सबल बन्दै गएकाले सरकारलाई पूर्वाधार विकासमा खर्च गर्न कुनै तनाव छैन, तर खर्च गर्न नसक्ने दीर्घ रोगको उपचार नै भएको छैन। यसले गर्दा आन्तरिक अर्थतन्त्रमा सुधार हुने कुरै भएन। बढ्दो रेमिट्यान्स र घट्दो आयातको कारण अर्थतन्त्रको बाह्य क्षेत्र निरन्तर सबल बनिरहँदा आन्तरिक आर्थिक गतिविधि भने ठप्प प्राय नै छ। राष्ट्र बैंकले सार्वजनिक गरेको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले सरकारी वित्तमा सुधार हुन नसकेको स्पष्ट गरेको छ। शिथिल अर्थतन्त्र उकासिन नसक्दा निजी क्षेत्रको आत्मविश्वास खस्किएको छ। बैंकहरूमा आवश्यक भन्दा बढी रकम थुप्रिएको छ। यस्तो अवस्थामा सरकारले पूर्वाधार विकास तथा उत्पादनमूलक क्षेत्रमा पर्याप्त लगानी बढाएर थप लगानी विस्तारको लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न किन र सकिरहेको छैन? नचाहेकै हो कि प्रश्न गर्ने बेला भइसकेको छ। राजस्व संकलन लगायत समग्र सरकारी वित्तको अवस्था कमजोर हुँदा बजारमा कर्जा माग बढ्न सकेको छैन। कर्जा माग नबढ्दा वित्तीय प्रणालीमा लगानी योग्य रकम थोप्रिएर बसेको छ। यस्तो अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाउन तीनवटै तहका सरकारले तीव्र रूपमा विकास खर्च बढाउनुको विकल्प छैन। पछिल्लो 1.5 वर्ष यता हरेक महिना 1 खर्ब भन्दा बढी रेमिट्यान्स भित्रिरहेको छ। यही कारण विदेशी मुद्राका अन्य स्रोत, निर्यात, पर्यटन, विदेशी लगानी, विदेशी अनुदान तथा सहायताको अवस्था नाजुक हुँदा पनि अर्थतन्त्रका बाह्य सूचक निरन्तर बलियो बन्दै गएका हुन्। वैदेशिक रोजगार रहेका श्रमिकले नंग्रा खियाएर देश अर्थतन्त्र, कुल गृहस्थ उत्पादन र गरिबी घटाउन मुख्य भूमिका निर्वाह गरेको पनि धेरै नै भइसकेको छ। यस्तो अवस्थामा निजी र सरकारी क्षेत्रको साधन परिचालन प्रभावकारी ढंगले गर्न सकियो भने आर्थिक वृद्धिमा टेवा पुग्ने नै छ, तर त्यो भइरहेको छैन। बाह्य क्षेत्रका सूचकाङ्कमा सुधार भए पनि समग्र अर्थतन्त्रका सूचकमा सुधार भएको छैन। आयात बढेको छैन, तर यसको मतलब निर्यात वृद्धि भएको भने होइन। राजस्व पनि अपेक्षा अनुसार वृद्धि हुन सकेको छैन। शेयर बजारको वृद्धि पनि दिगो हुन नसकेर फेरि ओह्रालो लागेको छ। निजी क्षेत्रको कर्जा विस्तार पनि बढ्न सकेको छैन। समयमै पानी परे कृषिमा केही सुधार भए पनि सरकारी खर्च बढ्न सकेको देखिन्न। यसकारण अहिलेकै अवस्थाले आर्थिक वृद्धि भयो वा अर्थतन्त्रमा सुधार आएको भन्न सकिन्न।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सत्तारूढ नेकपा एमाले चाडपर्वमा सडक सुरक्षाका साथै बजार अनुगमनलाई तीव्रता दिन सरकारको ध्यान आकर्षण गराएको छ। शुक्रबार सिंहदरबारमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई भेटेर चाडपर्वहरू मनाउँदा जनताको हर्ष उल्लासमय वातावरणमा सहयोग पुर्याउन सरकारको ध्यान आकर्षण गराएको हो। चाडपर्वहरूमा आम नागरिकलाई सहज यात्रा, सहज खाद्यान्न आपूर्ति र व्यवस्थापन गर्न एमाले माग गरेको छ। एमालेको तर्फबाट केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभागले दिएको ज्ञापन पत्र बुझ्दै कार्यवाहक प्रधानमन्त्री सिंहले सरकारलाई चाडपर्वको मुखमा गर्नुपर्ने कार्यहरूबारे घचघच्याएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले सरकारको तर्फबाट नागरिकलाई सेवा पुर्याउने काममा कुनै कमजोरी नगर्ने प्रतिबद्धता जनाउँदै खाद्य सुरक्षा, सडक र यातायात व्यवस्थापनमा लागि परेको बताउनुभयो।
वस्तुहरू पनि अलि चाहिँ शुद्ध हुनु पर्यो। त्यसमा चाहिँ धेरै चाहिँ यो चाहिँ अनहेल्दी फुड भयो भने चाहिँ राम्रो हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ भन्नुभएको छ। र यसलाई चाहिँ जुन तपाईँहरूले चाहिँ यो पत्रमा चाहिँ जुन तपाईँहरूले चाहिँ एउटा चाहिँ भनौँ न गभर्मेन्टको ध्यानलाई चाहिँ केन्द्रित गर्नुको लागि दिनुभएको कुरा, यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने क्रममा विधि प्रक्रिया पुऱ्याएर मन्त्रालयको तर्फबाट कोअर्डिनेट गरेर के गर्नुपर्छ त्यसमा चाहिँ हामी गरौँला।
ज्ञापन पत्र बुझाउने क्रममा नेकपा एमालेका नेता एवं केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभागका प्रमुख खिमलाल भट्टराईले नेपाली जनताका महान पर्वहरू विजयदशमी, तिहार, नेपाल सम्बत, छठ र ईद जस्ता चाडहरू धमाधम आइरहेको भन्दै जनताले धुमधामसँग मनाउने वातावरण सिर्जना गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। दशैं र तिहारमा राजधानी काठमाडौँ देशका मुख्य सहरहरूबाट गाउँ फर्किने भएकाले तत्काल सडक मर्मत गर्न आग्रह गर्नुभयो।
विशेषतः दशैं र तिहारमा राजधानी काठमाडौँबाट र यसरी नै देशका मुख्य सहरहरूबाट अत्यधिक रूपमा जनताको पङ्क्ति आफ्नो स्थायी बसोबास तथा पुर्ख्यौली थलोतर्फ बाहिरिने भएको हुँदा तत्काल सडकहरूको मर्मत गरियोस्, खाल्डाखुल्टी पुरियोस्। 2. धुलो नउड्ने बनाउन बिहान दिउँसो साँझ पानी छर्कने व्यवस्था गरियोस्। यातायातको साधन अभाव हुन नदिन वैकल्पिक उपायको समेत बन्दोबस्त मिलाइयोस्।
एमाले चाडबाड मनाउन गाउँ फर्किनेहरूका लागि यातायातको सहज व्यवस्थापन गर्न सडकका होटलहरूमा पाइने खाना खाजाहरू स्वस्थ एवं गुणस्तरीयताका लागि अनुगमनलाई प्रभावकारी बनाउन र चाडपर्वहरूमा हुन सक्ने कालोबजारी र महँगी आदिको नियन्त्रण गर्न तथा गुणस्तरीय र सुपथ मूल्यका पसलहरू देशभर जनपहुँचका ठाउँहरूमा सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आर्थिक लेनदेनको आधारमा सर्वोच्च अदालतका दुईजना न्यायाधीश नियुक्ति सिफारिस गरेको नेपाल बार एसोसिएसनले आरोप लगाएको छ। केही दिनपछि अवकाशमा जान लागेका प्रधान न्यायाधीश श्रेष्ठ नेतृत्वको न्याय परिषदको शुक्रबार बसेको बैठकले सर्वोच्च अदालतमा दुईजना न्यायाधीश नियुक्तिको लागि सिफारिस गरे लगत्तै नेपाल बारले आर्थिक लेनदेनको आरोप लगाएको छ। काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायाधीशको नियुक्ति हिसाब किताब मिलानको लागि गरिएको आरोप लगाउनु भएको छ। उहाँले आरोप गलत प्रमाणित गरेर आफूलाई जेल चलान गर्न पनि प्रधान न्यायाधीश श्रेष्ठलाई चुनौती दिनुभएको छ। अध्यक्ष घिमिरेले सरकार र संसदलाई पनि प्रधान न्यायाधीश श्रेष्ठको सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्ने गैर संवैधानिक र गैर न्यायिक काममा साँची नबस्न पनि आग्रह गर्नुभयो। आफू नेतृत्वमा रहेसम्म नेपाल बारले गैर संवैधानिक र गैर न्यायिक कुनै पनि कदमप्रति सम्झौता नगर्ने स्पष्ट पार्नुभयो।
गैर कानुनी काममा कम्प्रोमाइज गर्दैन, गैर न्यायिक काममा कम्प्रोमाइज गर्दैन। आज मैले जति बोलेको छु नि प्रधान न्यायाधीशको खिलाफमा, सक्नुहुन्छ भने प्रधान न्यायाधीशज्यू, त्यो त सार्वजनिक छ, मलाई त थुन्न मिल्छ, तपाईँलाई थुन्नुहोस्। मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नुहोस्, मेरो चुनौती हो। सक्नुहुन्छ?
न्याय परिषदबाट सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गैर संवैधानिक र गैर कानुनी हुने भन्दै नेपाल बारले त्यसको विरोध गर्दै आएको थियो। तर न्याय परिषदको शुक्रबार बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा उच्च अदालत पाटनका मुख्य न्यायाधीश निर्दोष निरौला र उच्च अदालत तुलसीपुरका न्यायाधीश नित्यानन्द पाण्डेलाई नियुक्ति गर्ने सिफारिस गरेको छ।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले समृद्धिको मार्गमा अघि बढ्न पर्यटन क्षेत्र नेपालका लागि महत्त्वपूर्ण हुने बताउनु भएको छ। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले समृद्धिका लागि पर्यटनको महत्त्व औँल्याउनु भएको हो। नेपालमा पर्यटन क्षेत्र अर्थतन्त्र चलायमान र मजबुत बनाउनका लागि महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। उहाँले पर्यटन क्षेत्रबाट नेपाली समाजमा दिन सक्ने योगदानलाई अझ व्यवस्थित गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
यो चाहिँ निजी सेक्टरलाई, प्राइभेट सेक्टर्सहरू जो होटलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर यो चाहिँ भनौँ न विभिन्न यो चाहिँ ट्राभल टुर्स, यो चाहिँ जुन भनौँ न अब चाहिँ चेकिङदेखि लिएर सबैमा काम गरिरहेको छ, उहाँहरूलाई काम गर्दाखेरि अप्ठ्यारा परेका त्यस्ता चाहिँ अब्सट्याकल्सहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ हटाउने र चाहिँ सहज रूपमा आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्ने कुरामा चाहिँ हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ म भन्न चाहिँ चाहन्छु।
कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रदीप प्रसाद पाण्डेले काम गर्न नसक्ने कर्मचारीलाई पदमा बसिरहने छुट नरहेको उल्लेख गर्नुभयो। उहाँले आफूले पनि काम गर्न नसके एक सेकेन्ड पनि नबस्ने जिकिर गर्दै कोही पनि निकायको प्रमुखहरूले काम गर्न नसके बाहिरिनु नै उचित हुने बताउनुभयो। जीडीपीमा पर्यटन क्षेत्रको योगदान बढाउन निजी क्षेत्र अघि नलागेसम्म मन्त्रालय कुनै काम गर्न नसक्ने उहाँले जिकिर गर्नुभयो। मन्त्री पाण्डेले हिउँदे अधिवेशनमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कानुन बन्ने दावी गर्दै हवाई पर्यटन संस्कृति नीति बदलिने स्पष्ट पार्नुभयो।
जीडीपीमा अभिवृद्धि गर्ने हो भने हाम्रो आकाश सुरक्षित छ। हामी केही महिनाभित्र, केही वर्षभित्र ठोकुवाका साथ भन्ने छौँ, इयुले भनोस्, अमेरिकाले भनोस्, जोसुकैले भनोस्, नेपालको आकाश सुरक्षित छ। हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ र हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ नेपालको आकाश सुचारू छ। हामीले भनेको बेलामा भनेको पर्यटकलाई भनेको ठाउँमा पुर्याउन सक्छौँ, फिर्ता ल्याउन सक्छौँ भन्ने त्यो आत्मविश्वास बनाउने गरी हामी दृढताका साथ अगाडि बढौँ।
नेपाल होटेल सङ्घ हानका अध्यक्ष विनायक शाहले नेपालका लागि दिगो विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन नै भएको बताउनुभयो। उहाँले राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन होटेल सङ्घ लगायत सम्बन्धित सङ्घ संस्थाहरू टुगेदर फर टुरिज्मको नाराका साथ अघि बढिरहेको भन्नुभयो। उहाँले भैरवा र पोखरा विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन अहिलेको भन्दा दोब्बर हुने विश्वास व्यक्त गर्नुभयो।
विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन नै हो। आजको यसका साथै राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन राज्यले अवलम्बन गरेको हर नीति कार्यक्रमहरूमा होटल सङ्घ लगायत हामी सबै पर्यटन व्यवसायमा लाग्नेहरू टुगेदर फर टुरिज्मको नाराका साथ सम्बन्धित सङ्घ संस्था सबैले काँधमा काँध मिलाएर सहकार्य गरेर यो देशको उन्नति प्रगतिको लागि हामी सधैँ अग्रसर रहेको पनि निवेदन गर्न चाहन्छौँ।
अध्यक्ष शाहले तर्जुमाको क्रममा रहेको पर्यटन नीति, पर्यटन ऐन, समग्र पर्यटन विकास, विस्तार र सुदृढीकरण जोड दिने गरी बन्नेमा आशावादी रहेको बताउनुभयो।
राष्ट्रिय सभा सदस्यहरूले वन ऐन नियमावली र निर्देशिकाहरूमा परिमार्जन गरी सँगै संरचना अनुकूल बनाउनु पर्नेमा जोड दिएका छन्। शुक्रबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा लाङटाङ राष्ट्रिय निकुञ्जको अनुगमन कार्यक्रमको समीक्षाको सन्दर्भमा सदस्यहरूले वन ऐन नियमावली र निर्देशिकाहरूमा परिमार्जन गरी सँगै संरचना अनुकूल बनाउनु पर्नेमा जोड दिएका छन्। रसुवा स्थित लाङटाङ राष्ट्रिय निकुञ्जको अवलोकन गरेको आधारमा उनीहरूले निकुञ्जमा देखिएका समस्या समाधान गर्नको लागि वनका ऐन, नियम र निर्देशिकाहरूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता औलाएका छन्। बैठकमा सुझाव पेश गर्दै राष्ट्रिय सभा सदस्य श्रीकृष्ण प्रसाद अधिकारीले राष्ट्रिय निकुञ्ज र स्थानीय पालिकाहरूको आफ्नो फरक फरक नीतिका कारण सुरक्षा र विकास बीचको अन्तर्विरोध बढ्दो रहेको बताउनु भएको छ।
नियमावली र निर्देशिकाहरूमा परिमार्जन गरी सङ्घीय संरचना अनुकूल एकीकृत सुरक्षा र विकास नीति बनाउन आवश्यक छ। बिना निशा लाल पूर्जा संरक्षित क्षेत्रभित्र जग्गा अतिक्रमित भएको छ। भूमिहीनहरूको समस्या समाधान गर्न नीति सुधारको आवश्यकता छ। पाँच पोखरी क्षेत्रमा बिना अनुमति होटलहरू खुलेका छन्।
यस्तै राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारले वन सम्बन्धी नीति बनाउँदा संहिताको मोडलमा बनाउनु पर्ने उल्लेख गर्नुभएको छ। उहाँले रसुवामा रहेका हाइड्रो पावरहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत स्थानीयलाई सहयोग नगरेको पाइएको भन्दै त्यसतर्फ पनि ध्यानाकर्षण गराउनु भएको छ। गाउँपालिकाको वन तथा वातावरण शाखालाई अझ बढी स्रोत सम्पन्न र चलायमान बनाउनु पर्ने स्थानीयको माग रहेको उहाँको भनाइ छ।
मध्यवर्ती वन व्यवस्थापन समिति भन्ने जुन गठन हुन्छ त्यो मध्यवर्ती चाहिँ अघिल्लो भनौँ न हामी हाम्रो संविधान जारी हुनुभन्दा अगाडिदेखि नै तिनीहरू गठन भएका र त्यसको संरचना चाहिँ सङ्घीय संरचना अनुसार चाहिँ नबनेको, पहिलाकै गाविसका आधारमा, पहिलाकै वडाहरूका आधारमा बनेको र त्यसले पनि अहिले चाहिँ नि अप्ठ्यारो पारिरहेको भनेर चाहिँ कुराहरू आएको छ। तसर्थ यो मध्यवर्ती समितिको संरचनालाई पनि हेर्नुपर्ने कुरा आएको छ।
उद्योग धन्दाहरू वन क्षेत्र भन्दा 1 किलोमिटर टाढा रहनुपर्ने कानुन व्यवस्था भए पनि कार्यान्वयन नभएको भन्दै उहाँले त्यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले लगानी गर्ने वातावरणलाई खुल्ला छोड्नुपर्ने बताउनु भएको छ। शुक्रबार ताप्लेजुङको पर्यटन प्रवर्धन तथा विकास निर्माण सम्बन्धमा केन्द्रित अन्तर्क्रिया कार्यक्रममा उहाँले लगानी गर्ने वातावरणलाई खुल्ला छोडेर लगानी प्रवर्धन गर्न जरुरी रहेको उल्लेख गर्नुभएको हो। उहाँले लगानीका लागि अनुकूल वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले लगानी गर्नेहरूलाई कर छली गर्न नपाउने, राज्यको सुदृढ ढुकुटीलाई छल्ने ठग्ने हुन नहुने कुरामा सचेत गराउनु पर्ने बताउनुभयो। उहाँले उपभोक्ताहरू नठगिने र श्रमिकले उचित पारिश्रमिक पाउने ग्यारेन्टी गरेर लगानी गर्ने वातावरण खुल्ला छोड्नुपर्ने बताउनुभयो।
हुन्छ। ती रोजगार प्राप्त व्यक्तिहरूले कतै श्रम शोषण भोगिरहेका छन् कि? लगानीकर्ताले प्रचुर मात्रामा नाफा गर्दै जाँदा मुनाफाको केही अंश, मुनाफाको न्यायोचित अंश त्यो श्रमिकले प्राप्त गरेको छ कि छैन, रोजगार व्यक्तिले प्राप्त गरेको छ कि छैन भन्ने कुरामा दोस्रो ध्यान दिनुपर्छ।
मन्त्री पाण्डेले केबुल कारले प्रकृतिको नाश पनि नगर्ने भएकोले पर्यटन विकासका लागि केबुल कार प्रचुर सम्भावना बोकेको यातायातको माध्यम बन्ने दावी समेत गर्नुभयो।
राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपाललाई बाह्य वित्तीय स्रोतको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार नेपाल चार्टर एकाउन्टेन्ट संघको कार्यक्रममा गभर्नर अधिकारीले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपाललाई बाह्य वित्तीय स्रोतको आवश्यकता भएको बताउनु भएको छ। गभर्नर अधिकारीले सन् 2023 सम्म दिगो विकासको लक्ष्य पूरा गर्नको लागि मात्रै पनि प्रति वर्ष 20 खर्ब खर्च गर्नुपर्ने अवस्था रहेको बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न सन् 2045 सम्म कार्बन उत्सर्जन नेट शून्यको लक्ष्य राखिएको भन्दै त्यसको लागि मात्रै नेपाललाई करिब 47 अर्ब डलर आवश्यक पर्ने उल्लेख गर्नुभयो। उहाँले सरकारमाथि विभिन्न क्षेत्रमा बढ्दै गएको दायित्व पूरा गर्न आन्तरिक स्रोतबाट सम्भव नभएको स्पष्ट पार्नुभयो। यसका लागि बाह्य स्रोतको विकल्प नभएको गभर्नर अधिकारीको तर्क छ।
मात्रै पनि हामीलाई बीसौँ खर्ब रुपियाँ प्रति वर्ष खर्च गर्नु छ। क्लाइमेटसँग सम्बन्धित नेसनल्ली डिटर्मिनेट चाहिँ नेसनल प्लान यहाँहरूले हेर्नुभयो भने क्लाइमेट रिस्क मिटिगेसनको लागि मात्रै 2045 सम्म हामी नेट जिरोको टार्गेट हाम्रो कमिटमेन्ट भइसकेको छ। त्यसको लागि मात्रै हामीलाई करिब करिब 47 अर्ब डलरको रिक्वायरमेन्ट छ।
कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले वैदेशिक लगानीलाई एकद्वार प्रणाली मार्फत प्रवर्धन गर्न लगानी बोर्डलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले लगानी बोर्डलाई वैदेशिक लगानी तथा स्वदेशी लगानी प्रवर्धन गर्ने विशेष अधिकार दिने गरी कानुनी व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। लगानीकर्ताहरूले अपेक्षा गरेको एकद्वार सर्भिस सेन्टरको बारेमा कुरा गर्न थालेको 12 वर्ष भए पनि अहिलेसम्म कार्यान्वयन गर्न नसकेको प्रमुख कार्यकारी अधिकृत गेवालीले बताउनु भएको छ। उहाँले लगानी बोर्ड र नेपाल राष्ट्र बैंक मार्फत गर्ने व्यवस्थामा पनि स्पष्ट नीति नभएका कारण समस्या रहेको उल्लेख गर्नुभयो।
हुन्छ। हाम्रोमा सबभन्दा ठुलो समस्या अहिले चाहिँ नेगेटिभ खालको चाहिँ तपाईँको चाहिँ एटिच्युड, चाहे त्यो सोसाइटीमा, चाहे मिडियामा, चाहे पोलिटिकल लेभलमा चाहिँ भएन भन्ने खालको कुराले चाहिँ भएन। साँच्चै हो, कति कुरा गर्न सक्यौँ त त्यतिमा मात्रै पनि चाहिँ एउटा चाहिँ लिएर त्यसको आधारमा त्यसको जगमा उभिएर अगाडि बढ्ने कुरा चाहिँ जान जरुरी छ। त्यसो गर्न सकेन भने हामी एचिभ गर्न सक्दैनौँ।
उहाँले लगानी बोर्ड मार्फत वैदेशिक लगानी प्रवर्धन गर्नको लागि नेपालका कूटनीतिक नियोगसँग समन्वयन गर्ने वातावरण बनाइने पब्लिक प्राइभेट पार्टनरसिपको अधिकार सम्पन्न निकाय बनाउने हिसाबको ऐनमा व्यवस्था गरिने बताउनु भएको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार भेटघाट कार्यक्रम गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको हो। प्रहरीले चाडपर्व लक्षित सुरक्षा क्षेत्रहरू, स्थानीय बासिन्दा, आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाका लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय र भिडभाड हुने बजारहरू रहेको उल्लेख गरेको छ। त्यस्तै एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ पूजा स्थल, bus ticket counter, bus park र बस पकेटहरूमा पनि सुरक्षा दिनुपर्ने भन्दै सो स्थलहरूमा सुरक्षाकर्मीको उपस्थिति रहने जनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरेले आवश्यक सबै स्थानहरूमा सुरक्षा दिन तयार रहेको बताउनुभयो। उहाँले शक्ति तथा व्यक्ति तथा सम्पत्ति, धार्मिक मठ मन्दिर तथा जात्राहरूको सुरक्षा गर्ने उल्लेख गर्नुभयो। उहाँले बढी भिडभाड हुने बैंक तथा वित्तीय संस्थाहरूमा प्रहरी गस्ती गर्ने जानकारी दिनुभयो। त्यसैगरी सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा प्रहरी सचेत रहेको र पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनमा सहयोग गर्ने उहाँले बताउनुभयो।
उचित मूल्यमा टिकटको व्यवस्थापनमा हामी कन्सियस रहनेछौँ। पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनको सम्बन्धमा हाम्रो यसमा पनि सहयोग हुनेछ। त्यस्तै अन्यत्र जाने व्यक्तिहरूको खाली रहने घरको सुरक्षा सम्भाव्य खतरामा घरको तोडफोड हुन सक्ने, घरभित्र रहेका सम्पत्ति चोरी हुन सक्ने अवस्था रहेको छ। त्यस्तै सरकारी कार्यालयको सुरक्षामा सरकारी सम्पत्ति हानि नोक्सानी हुन सक्ने, त्यस्तै भिडभाड हुने बजारको सुरक्षामा पकेटमारी हुन सक्ने, स्न्याचिङ हुन सक्ने, झैझगडा हुन सक्ने सम्भावित खतरा छ।
प्रहरीले सरकारी सम्पत्ति तोडफोड हुन सक्ने र भिडभाड बजारमा पकेटमारी हुन सक्ने भन्दै सुरक्षाका लागि प्रहरीको व्यवस्था मिलाइएको जानकारी दिनुभयो। एटिएम बुथ क्षेत्रतर्फ गस्ती निगरानी गर्ने, गरगहना पसलको सुरक्षामा शक्तिपीठ मन्दिर तथा पूजास्थलमा पनि गस्ती हुने उहाँले जानकारी दिनुभयो। टिकट काउन्टरहरूले महँगो भाडा असुल्ने, झैझगडा, चोरी विपद हुन सक्ने भन्दै त्यहाँ यात्रु सहायता कक्षको व्यवस्था गरी सुरक्षा व्यवस्थापन गरिने उहाँले उल्लेख गर्नुभयो।
सुस्ता नेपालीहरूको लागि अपरिचित नाम होइन। नवलपरासी पश्चिममा पर्ने सुस्ता भारतीय सीमा विवादसँगै बारम्बार सञ्चार माध्यममा आउने नाम पनि हो। साथै डुबान लगायतका समाचारमा पनि सुस्ता बारम्बार आइरहने नाम हो। देशमा समृद्धि र विकासको नारा घन्किरहेको बेला सुस्तावासीले पहिलो पटक नारायणी नदीमा झोलुङ्गे पुल देखेका छन्। सुस्तामा 2 साता अघि मात्रै राष्ट्रिय प्रसारण लाइन पनि पुगेको हो। झोलुङ्गे पुल र 24 घण्टा बिजुलीको प्रयोग गर्न पाउने भएपछि सुस्तावासी दङ्ग भएका छन्। नारायणी नदी पार गर्नको लागि झोलुङ्गे पुल बनेसँगै नवलपरासी सुस्तावासीमा खुसियाली छाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नारायणी नदीमाथि बनाइएको 1572 मिटर लामो त्रिवेणी महेशपुर सुस्ता मल्टिस्पान झोलुङ्गे पुल उद्घाटन गरेसँगै स्थानीयवासी हर्षित भएका छन्। उनीहरूले वर्षौंदेखि डुङ्गाको जोखिमपूर्ण यात्राबाट पार पाइएको र नेपाली भूमिबाट जिल्लाको बजार र सदरमुकाम जानको लागि धेरै सहज भएकोमा स्थानीयहरूको खुसीको सीमा भने छैन।
पहिला बहुत परेशानी थियो, अहिले चाहिँ पुल बन्दाखेरि सबै खुसी छन्। आउन जान बहुत सजिलो भयो। पहिला बहुत दुखी थियो, अहिले झन् मान्छेहरू सबै खुसी छन्।
राष्ट्रपति पौडेलले सो क्षेत्रका लागि एकीकृत राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत आपूर्ति पनि सुरु गरेपछि सुस्तावासीमा खुसी दोब्बर भएको छ। सोलर पावरमा भर पर्नुपर्ने अवस्था अन्त्य भएको भन्दै स्थानीयले खुसी नै साटासाट गरे। अब 24 घण्टा नै बिजुली प्रयोग गर्न पाउने उनीहरूको विश्वास छ।
झुलुङ्गे पुल नहुँदाखेरि हामीले त धेरै दुःख पाएको थियो, किनकि हामीले नेपालसँग जोडेको थिएन। नेपाल जाँदाखेरि डुङ्गामा बसेर जानु पर्थ्यो, अनि पानी आउँदाखेरि अब जान मिल्दैन। अनि यता अब कुनै मान्छे बिरामी भएपछि कि त इन्डिया जानु पर्थ्यो, किन केही सुविधा थिएन। अनि अब झुलुङ्गे पुल बनेपछि हामीले धेरै सुविधा भएछ, धेरै खुसी छ यहाँको। विद्युतको पहिला केही थिएन, सोलर प्लान्टमा चल्दै थियो। अनि अहिले अब खुसी के लागेछ कि अब यहाँ लाइन आइसकेछ। अब यहाँ जोडेपछि हामीले के सोचिरहेको छ कि यहाँ 24 घन्टा लाइन उपलब्ध हुन्छ। यो सोलर प्लान्टमा जब चार्ज हुन्थ्यो 2 घन्टा 4 घन्टा पहिला अब दिँदै थियो। अब के आशा लागिरहेछ कि अब रातभरि या दिनभरि लाइट हाम्रो गाउँमा बत्ती बल्छ।
सुस्तामा सो पुल बनेसँगै डुङ्गामा भाडासहित जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यताबाट स्थानीय मुक्त भएका छन्। पुलको अभावमा सरकारी सेवा लिन समेत भारतको भूमि हुँदै गाउँपालिकाको केन्द्र तथा सदरमुकाम पुग्नुपर्ने अवस्थाको अन्त्य भएको छ।
अन्यराष्ट्रिय क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनमा शुक्रबार बन्द सत्रमा विधान तथा प्रतिवेदन पेश गरिएको छ। विधान तथा प्रतिवेदनमाथि समूह विभाजन गरी छलफलका लागि खुल्ला हुनेछ। शनिबार विधान प्रतिवेदनमाथि समूहहरूको छलफलको निष्कर्ष तथा रिपोर्टिङ हुनेछ भने आइतबार प्रतिनिधिहरूको नामावली निर्वाचन समितिले सार्वजनिक गर्नेछ। यस्तै सोमबार बिहान 8 बजेदेखि निर्वाचनको कार्यक्रम सुरु हुनेछ। सम्मेलनमा देशभरबाट 2323 जना प्रतिनिधि सहभागी छन्। यसपटक अध्यक्षका लागि मदन भूल, नरेश रेग्मी, जीपी मैनाली, दिपेश पुन, पवन कार्की, नारायण खनाल लगायत नेताहरू आकांक्षी छन्। सम्मेलनको उद्घाटन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सके सहमतिमा नसके प्रक्रियामा गएर नेतृत्व चयन गर्न विद्यार्थी नेताहरूलाई भनिसक्नु भएको छ। नेतृत्वमा संस्थापन र उपमहासचिव जनार्दन शर्मा पक्षधर उम्मेद्वार बीच प्रतिस्पर्धा हुने देखिएको छ। संस्थापन पक्षले बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना गरेको आरोप लागेका दिपेश पुनलाई अध्यक्ष बनाउन चाहेको छ। शर्मा पक्षबाट मदन भूल, क्षितिज सापकोटा, नारायण खनाल अध्यक्षका आकांक्षी छन्। उनीहरूमध्ये एकजनालाई मात्र अघि सार्ने गरी शर्मा पक्षले गृहकार्य गरिरहेको छ। निवर्तमान अध्यक्ष पञ्चा सिंहको नेतृत्व विरुद्ध समानान्तर समिति चलाएका पवन कार्कीले पनि अध्यक्षको आकांक्षा मानिएको छ। कार्कीलाई वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको समर्थन रहेको छ।
नेपाली बजारमा सुनको मूल्यमा लगातार वृद्धि भएको छ। शुक्रबार सुनको मूल्य तोलामा 500 रुपियाँले बढेर तोलाको 1,61,200मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको यो मूल्य अहिलेसम्मकै उच्च पनि हो। यसअघि बिहिबार सुनको मूल्य 1,60,700 रुपियाँ पुगेको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदीको मूल्य 1955 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
यो साता पनि सेयर बजारमा गिरावट आएको छ। गत साता 2576 अङ्कमा बन्द भएको बजार यो साता 90 अङ्क अर्थात् 3.49% घटेर 2486मा बन्द भयो। साताको पहिलो दिन आइतबार 11.58 अङ्कले बजार बढे पनि सोमबार 59 र मङ्गलबार 58.93 अङ्कले घट्यो। बुधबार फेरि 49.18 अङ्क बढेको बजार बिहिबार 32.81 अङ्क घट्यो। बजार घट्दा कारोबार रकम पनि घटिरहेको छ। बजारमा आइतबार 5 अर्ब 9 करोडको कारोबार भयो। सोमबार 5 अर्ब 66 करोड, मङ्गलबार 5 अर्ब 68 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 81 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 84 करोडको कारोबार भयो। यो साता सबै सेक्टरका सूचकहरू घटेका छन्। फाइनान्स सबैभन्दा धेरै 8.5% घट्यो। त्यस्तै हाइड्रो पावर सेक्टर 5% घट्यो। बैंकिङ सेक्टर अरूभन्दा कम जम्मा 1.6% घट्यो। यो साता रकमका आधारमा धेरै कारोबार भएका प्रमुख 10 कम्पनीमा Api power, CDB hydro power, Nepal finance, NLG insurance, Himalayan insurance, Sanima Reliance life insurance, Arun valley hydro power, goodwill finance, Gangdi group क्रमशः अगाडि रहे। त्यस्तै कारोबार सङ्ख्याका आधारमा अपी पावर, हिमालयन इन्सुरेन्स, माथिल्लो तामाकोशी, Sanima Reliance life insurance, Nipra, Himal Dolakha power hydro power, Nepal finance, Arun valley hydro power, CEDB hydro power, HIDCL क्रमशः अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिगेरु इसिबा जापानको नयाँ प्रधानमन्त्री हुनुहुने भएको छ। सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीको मुख्यालय टोकियोमा शुक्रबार भएको मतदानमा पूर्व रक्षा मन्त्री इसिबा नयाँ नेता चुनेसँगै प्रधानमन्त्री हुनुहुने भएको हो। 67 वर्षीय इसिबाले 215 मत पाउँदा प्रतिस्पर्धी सनाई ताकाचीले 184 मत पाएको जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। पराजित भएसँगै ताकाचीले जापानको पहिलो महिला प्रधानमन्त्री बन्ने अवसर गुमाउनु भएको छ। पहिलो चरणको प्रतिस्पर्धामा उत्रेका 43 वर्षका सन्जिरो कोइजुमीको सबैभन्दा कम उमेरका जापानी प्रधानमन्त्री बन्ने प्रयास पनि सफल हुन सकेन। कोइजुमी सहित 7 जना उम्मेद्वार पहिलो चरणको मतदानबाट बाहिरिएका छन्। एलडीपीको नेता चुनिएका इसिबाले अर्को साता फुमियो किसिदाको स्थान लिनेछन्। प्रधानमन्त्री किसिदा र सबै मन्त्रीहरूले मंगलबार राजीनामा दिइसकेका छन्। दोस्रो विश्वयुद्धको अन्त्यपछि लगभग निर्बाध शासन गरेको एलडीपीले आम चुनाव अगाडि नयाँ प्रधानमन्त्री बनाएर जनताको विश्वास जित्न खोजेको मानिएको छ। जापानमा अर्को अक्टोबरमा चुनाव हुनेछ।
युरोपेली सङ्घ EUले रुसमाथि ठूलो हवाई आक्रमणको जवाफमा आणविक प्रतिक्रिया दिने अधिकार दिने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको योजनालाई लापरवाहीपूर्ण र गैरजिम्मेवारी भन्दै अस्वीकार गरेको छ। पुटिनले अद्यावधिक आणविक सिद्धान्तको घोषणा गर्दै युक्रेन र उसका पश्चिमी समर्थकहरूका सन्दर्भमा आणविक शक्तिहरूबाट समर्थन गरिँदा यसले रुसलाई नै गैर आणविक राज्यहरू विरुद्ध आणविक हतियारको प्रयोगलाई अनुमति दिने भनेर गरेको घोषणा यी अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। EUका विदेश नीति प्रवक्ता पिटर स्टानोले पुटिनले आफ्नो आणविक सशस्त्र भण्डारणसँग जुवा खेलेको यो पहिलो पटक नभएको भन्दै धम्कीहरूलाई दृढतापूर्वक अस्वीकार गरेको बताउनुभयो। पुटिन स्वयंले स्वीकृत गर्न सक्ने रुसको आणविक नियमहरूको प्रस्तावित विस्तार युक्रेनले पश्चिमी सहयोगीहरूबाट रुसभित्र गहिरो लक्ष्यहरूमा आक्रमण गर्न लामो दूरीका हतियारहरू प्रयोग गर्न अनुमति मागिरहेको बेला आएको हो। रुसका हवाई अड्डा र सैन्य पूर्वाधारहरूलाई निशाना बनाउन हतियार आवश्यक रहेको किएभले बताउँदै आएको छ। किएभका अनुसार ती हवाई अड्डा र सैन्य पूर्वाधारलाई रुसले युक्रेनमाथि आक्रमण गर्न प्रयोग गर्छ। अमेरिका र अन्य पश्चिमी मुलुकहरू भने थप तनाव बढाउनबाट सावधान रहेका छन्। यसअघि क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले योजनाबद्ध परिवर्तनहरूलाई पश्चिमका लागि विशिष्ट सङ्केतका रूपमा हेर्नुपर्ने भन्नुभएको छ। पश्चिमी शक्तिहरूले पुटिनमाथि युक्रेन द्वन्द्वका क्रममा खतरनाक आणविक आक्रमण गर्ने आरोप लगाएका छन्। पुटिनले मस्को आणविक हतियार तैनात गर्ने इच्छाबारे धेरै पटक स्पष्ट धम्की दिएका छन्।
अब पालो खेल समाचारको। एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा रहेका आइपीएफ र त्रिभुवन आर्मीले पहिलो चरणको सुखद अन्त्य गरेका छन्। एन्फा कम्प्लेक्स दोबाटोमा शुक्रबार भएको पहिलो चरणको लिगको आफ्नो अन्तिम खेलमा आर्मीले कर्णाली प्रदेशमाथि 5-0को सहज जित हासिल गरेको हो। आर्मीको जितमा चन्द्रा भण्डारी, अमिषा कार्की, विमला चौधरी, दिपा राई र दिपा साईले गोल गरेका छन्। तेस्रो मिनेटमा गोल गर्दै चन्द्राले आर्मीलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। 8औं मिनेटमा विमलाले अग्रता दोब्बर बनाउँदा 12 मिनेटमा अमिषाले गोल गरेकी हुन्। खेलको 57 मिनेटमा दिपा राई र 66 मिनेटमा दिपा शाहीले गोल गर्दा आर्मीले सहज जित हात पारेको हो। जितपछि 9 खेलमा 19 अङ्क जोड्दै आर्मी दोस्रो स्थानमा रहेको छ। एक खेल कम खेलेको नेपाल पुलिस क्लब 18 अङ्कसहित तेस्रो स्थानमा छ। कर्णालीले 9 खेलबाट 7 अङ्क जोड्दै पुच्छरबाट दोस्रो स्थानमा रहेर लिग अन्त्य गरेको छ। शुक्रबार नै भएको पहिलो खेलमा रश्मि कुमारी घिसिङको 4 गोलसँगै साबिक विजेता एपीएफ फुटबल क्लबले अपराजित यात्रा जारी राखेर शीर्ष स्थानमा रहँदै पहिलो चरणको खेल सकाएको हो। एपीएफले बागमतीमाथि 7-0 गोल अन्तरको सहज जित हात पारेको छ। 9 मध्ये 8 खेलमा जित निकालेको एपीएफले पहिलो खेलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग बराबरीमा खेलेको थियो। एपीएफकी रश्मिले 4 तथा अनिता बस्नेत र सविता राणा मगरले समान 1 गोल गरेका छन्। बागमतीले 1 गोल आत्मघाती गरेको हो। जितपछि 9 खेलमा 25 अङ्क जोड्दै एपीएफ शीर्ष स्थानमा रह्यो। बागमतीले समान खेलबाट 10 अङ्कको साथ छैटौं स्थानमा रहेर लिग सकाएको छ।
नेपाल एसियाली फुटबल महासङ्घ AFC 20 वर्ष मुनिको एसियन कपमा छनौट हुन असफल भएको छ। AFC under 20 Asian cup 2025 छनौट अन्तर्गत महत्त्व र समूह चरणको अन्तिम खेलमा पनि नेपालले पराजय बेहोरेपछि छनौट यात्रा टुङ्गिएको हो। चाइनिज ताइपेको न्यू ताइपे सिटीमा शुक्रबार भएको खेलमा नेपाल 4-0 पराजित भएको। यो सँगै नेपालले 3 अङ्कसहित छनौट अन्त्य गरेको छ। नेपालले कम्बोडियासँग 4-1 पराजय बेहोर्दै प्रतियोगिताको सुरुवात गरेको थियो। यो खेलमा समीर तमाङले एकमात्रै गोल गरेका थिए। उनकै ह्याट्रिकमा नेपालले चाइनिज ताइपेलाई 3-1 गोल अन्तरले हराउँदै प्रतियोगितामा पहिलो जित दर्ता गरेको थियो। तर तेस्रो खेलमा भने नेपालले साबिक विजेता उज्बेकिस्तानलाई 6-0 गोलको नतिजा सुम्पियो। 20 वर्ष मुनिको एसियन कप छनौट आउँदो वर्ष चीनमा आयोजना हुँदैछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संक्रमणकालीन न्याय टुङ्गो लगाउँदा गम्भीर अपराधका घटनामा आममाफी नदिने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति, पीडितको अधिकार र हितको रक्षा गर्ने दावी।
निरन्तर वर्षाले देशका धेरैजसो ठाउँको जनजीवन प्रभावित। पूर्वी नेपालमा 30 घण्टादेखि झरी, आजदेखि पश्चिम भेगमा घनघोर वर्षा हुने सतर्कता अपनाउन सरकारको आग्रह।
निरन्तर वर्षाको कारण सतर्कता तह पार गरेपछि कुलेखानी जलविद्युत केन्द्रको बाँधमा एउटा ढोका खोलियो। पानीको प्रभाव नघटेकोले अरू ढोका पनि खोल्नुपर्ने अवस्था।
अर्थतन्त्रका बाह्य सूचक बलियो बन्दै गएको तथ्याङ्क। आम नागरिकले भने कागजमा देखिने बलियो सूचकको अनुभूति गर्न सकेनन्। आन्तरिक अर्थतन्त्रमा सुधार हुन आवश्यक।
लेनदेनको आधारमा सर्वोच्च न्यायाधीश नियुक्तिको सिफारिस गरेको नेपाल बारको आरोप। आरोप गलत प्रमाणित गरेर जेलमा हाल्न बार अध्यक्षको प्रधान न्यायाधीशलाई चुनौती।
सिगेरु इसिबा सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी LDP को मतदानबाट चुनिए नयाँ नेता। 67 वर्षका पूर्व रक्षा मन्त्री इसिबा बन्ने भए जापानको नयाँ प्रधानमन्त्री।
र एन्फा महिला लिगको शीर्ष स्थानमा रहेका एपीएफ र त्रिभुवन आर्मी पहिलो चरणको अन्तिम खेलमा विजयी। एपीएफले बागमतीलाई र आर्मीले कर्णालीलाई हराए।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।